नमस्कार, हार्दिक स्वागत छ तपाईलाई अस्ट्रो नेपाल भाइब्स च्यानलमा। आज मिति विक्रम सम्वत 2083 साल साउन महिनाको 28 गते बिहिबार, अंग्रेजी मिति अनुसार अगस्त 13 तारिक 2026। आजको दिन तपाईको जीवनका लागि कति महत्त्वपूर्ण छ? के आज आर्थिक पक्ष बलियो रहनेछ? कामकाज, व्यापार, प्रेम सम्बन्ध, स्वास्थ्य र भविष्य कुन क्षेत्रमा सफलता मिल्नेछ र कुन कुरामा आज विशेष सावधानी अपनाउनु पर्छ? आज हामी तपाईका लागि लिएर आएका छौँ आजको विशेष दैनिक राशिफल, जहाँ तपाईको दिनभरिको अवस्था, शुभ समय, शुभ संकेत सबै कुरा सरल, स्पष्ट र सकारात्मक भाषामा प्रस्तुत गरिनेछ। भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्, किनभने अन्तिममा हामी प्रस्तुत गर्नेछौँ आजको साझा भाग्य सूत्र, जसले तपाईको सोच, कर्म र भाग्यलाई आज अझ ऊर्जावान र सकारात्मक बनाउनेछ। तपाई यो भिडियो कुन स्थानबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोस् र आफ्नो राशिफल पनि कमेन्ट गर्न नबिर्सनुहोला। मित्रहरू, च्यानलमा जति पनि नयाँ आउनु भएको छ कृपया च्यानल सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। देवी दुर्गाले सबैको रक्षा गरून्। तपाईको समर्थन नै हाम्रो लागि ऊर्जा हो। आजको राशिफल यस प्रकार छन्। मेष राशि। मेष राशि भएका प्रिय दर्शकहरू, आजको दिन तपाईका लागि आफ्नो योजनालाई व्यवहारमा उतार्ने अवसर बोकेर आएको देखिन्छ। पछिल्ला केही दिनदेखि कुनै काम पूरा गर्न अलमल भइरहेको छ भने आज त्यसलाई क्रमश अगाडि बढाउने वातावरण बन्न सक्छ। कामको क्षेत्रमा तपाईको सक्रियता र निर्णय क्षमता देखिनेछ, तर हतारमा बोलेको एउटा शब्दले अनावश्यक गलतफहमी सिर्जना गर्न सक्ने भएकाले कुराकानी गर्दा संयम अपनाउनु राम्रो हुनेछ। आर्थिक पक्षमा आज ठूलो जोखिम लिनुभन्दा हातमा रहेको स्रोतलाई व्यवस्थित गरेर अघि बढ्नु उपयुक्त देखिन्छ। पहिले रोकिएको भुक्तानी, सानो आर्थिक लाभ वा आवश्यक सहयोग प्राप्त हुने सम्भावना पनि रहन सक्छ। परिवारभित्र तपाईको विचारलाई महत्त्व दिइनेछ र घरको कुनै विषयमा तपाईले दिएको सुझाव उपयोगी बन्न सक्छ। साथीभाइ वा नजिकका व्यक्तिसँग लामो समयदेखि कुरा हुन नसकेको छ भने आज सम्पर्क हुने संकेत देखिन्छ। विद्यार्थीहरूले पढाइमा ध्यान केन्द्रित गर्न सके अपेक्षा भन्दा राम्रो प्रगति गर्न सक्छन्। कामको दबावबीच आफ्नो आराम र दैनिक तालिकालाई व्यवस्था नगर्नुहोस्। आजको मुख्य सन्देश भनेको अवसर देख्ने बित्तिकै हतारमा दौडिनुभन्दा परिस्थितिलाई बुझेर सही कदम चाल्नु हो। तपाईले निरन्तरता कायम राख्नुभयो भने अहिले सानो देखिएको प्रयासले आगामी दिनमा राम्रो परिणाम दिन सक्छ। वृष राशि। वृष राशि भएका दर्शकहरूका लागि आजको दिन स्थिर सोच र धैर्यको परीक्षा लिने खालको हुन सक्छ। कुनै महत्त्वपूर्ण कामको परिणाम तुरुन्तै नआउँदा मनमा निराशा उत्पन्न हुन सक्छ, तर त्यसकै कारण आफ्नो प्रयास रोक्नु उचित हुँदैन। कार्यक्षेत्रमा तपाईले पहिले गरेको मेहनतलाई ध्यान दिइने सम्भावना छ र जिम्मेवारी थपिन पनि सक्छ। नयाँ जिम्मेवारी सुरुमा बोझ जस्तो लागे पनि त्यसले तपाईको क्षमता देखाउने अवसर दिन सक्छ। आर्थिक मामिलामा आज खर्च गर्नु अघि प्राथमिकता छुट्याउनु आवश्यक देखिन्छ। विशेष गरी आवश्यक र अनावश्यक खर्चबीच फरक छुट्याउन सक्नुभयो भने भविष्यका लागि राम्रो व्यवस्थापन हुनेछ। परिवारको कुनै सदस्यलाई तपाईको साथ र सुझाव आवश्यक पर्न सक्छ, त्यसैले व्यस्तताका कारण उनीहरूको कुरा व्यवस्था नगर्नुहोस्। दाम्पत्य र प्रेम सम्बन्धमा सानो विषयलाई ठूलो विवाद नबनाउनु नै बुद्धिमानी हुनेछ। आफ्नो कुरा प्रमाणित गर्नुभन्दा अर्को व्यक्तिको भावना बुझ्ने प्रयास गर्दा सम्बन्ध अझ सहज बन्न सक्छ। विद्यार्थीहरूले कठिन विषयलाई एकैपटक पूरा गर्न खोज्नुभन्दा सानो भागमा विभाजन गरेर अध्ययन गर्दा राम्रो परिणाम पाउन सक्छन्। आज तपाईका लागि धैर्य नै सबैभन्दा ठूलो शक्ति बन्नेछ। परिस्थितिले जति ढिलो गराए पनि आफ्नो लक्ष्यप्रतिको विश्वास कायम राख्नुहोस्, किनकि निरन्तर प्रयास गर्ने व्यक्तिको बाटो अन्ततः खुल्दै जान्छ। मिथुन राशि। मिथुन राशि भएका प्रिय दर्शकहरू, आज तपाईको दिन संवाद, नयाँ सोच र सक्रियताले भरिएको हुन सक्छ। लामो समयदेखि मनमा राखेको कुनै योजना अरूसँग छलफल गर्दा नयाँ उपाय फेला पर्न सक्छ। काम गर्ने स्थानमा तपाईको बोल्ने शैली र समस्या समाधान गर्ने क्षमता उपयोगी बन्नेछ, तर एकैपटक धेरै काम सम्हाल्न खोज्दा ध्यान विभाजित हुन सक्छ। त्यसैले आज सबैभन्दा महत्त्वपूर्ण कामलाई पहिलो प्राथमिकता दिनु राम्रो हुनेछ। व्यापार वा आम्दानीसँग सम्बन्धित क्षेत्रमा नयाँ सम्भावनाबारे जानकारी प्राप्त हुन सक्छ, तर कुनै पनि निर्णय गर्नु अघि तथ्य र परिस्थितिलाई राम्ररी बुझ्नु आवश्यक छ। आर्थिक रूपमा सामान्य अवस्था रहे पनि साना साना खर्चले बजेट बिगार्न सक्ने भएकाले खर्चको हिसाब राख्नु उपयोगी हुनेछ। परिवारमा तपाईले धेरै समयदेखि सोचिरहेको कुनै विषयमा छलफल हुन सक्छ। आफ्नो धारणा राख्दा अरूको विचारलाई पनि सम्मान गर्नुभयो भने वातावरण सकारात्मक रहनेछ। प्रेम सम्बन्धमा खुला संवादले पुरानो असमझदारी हटाउन मद्दत गर्न सक्छ। विद्यार्थीहरूका लागि आज नयाँ कुरा सिक्ने उत्साह बढ्नेछ। विशेष गरी आफूलाई रुचि भएको विषयमा राम्रो ध्यान जान सक्छ। तपाईले आज आफ्नो समयलाई सही ढंगले व्यवस्थापन गर्न सक्नुभयो भने सामान्य दिनलाई पनि उपलब्धिमूलक बनाउन सक्नुहुन्छ। सम्झनुहोस्, हरेक ठूलो परिवर्तन अचानक हुँदैन। साना तर सही निर्णयहरूको निरन्तरताले नै भविष्यमा ठूलो परिणाम निर्माण गर्छ। कर्कट राशि। कर्कट राशि भएका प्रिय दर्शकहरू, आजको दिन तपाईले आफ्नो प्राथमिकता स्पष्ट पारेर अघि बढ्नुपर्ने देखिन्छ। कामको क्षेत्रमा केही नयाँ जिम्मेवारी आउन सक्छ, तर त्यसलाई बोझका रूपमा लिनुभन्दा आफ्नो क्षमता देखाउने अवसरका रूपमा लिनु राम्रो हुनेछ। लामो समयदेखि रोकेको कुनै काम फेरि अगाडि बढ्ने वातावरण बन्न सक्छ। आर्थिक पक्षमा सामान्य सुधारको संकेत रहे पनि आज अनावश्यक वस्तु खरिद वा अरूको दबावमा परेर खर्च गर्ने निर्णय नगर्नुहोस्। परिवारमा तपाईको उपस्थितिले सकारात्मक वातावरण बनाउन सक्छ। घरका सदस्यसँग खुलेर कुरा गर्दा मनमा रहेको तनाव पनि कम हुन सक्छ। विद्यार्थीहरूले पढाइमा नियमितता कायम राखी राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। कुनै महत्त्वपूर्ण निर्णय लिनुपर्ने अवस्था आएमा भावना भन्दा तथ्यलाई प्राथमिकता दिनुहोस्। आज तपाईको शान्त स्वभाव र सही समयमा लिएको निर्णय नै तपाईको बल बन्न सक्छ। सानो प्रगतिलाई पनि महत्त्व दिँदै अघि बढ्नुहोस्, किनकि निरन्तर प्रयासले नै ठूलो उपलब्धिको आधार तयार गर्छ। सिंह राशि। सिंह राशि भएका दर्शकहरूका लागि आज आत्मविश्वास बढाउने केही अवसरहरू देखा पर्न सक्छन्। कामको सिलसिलामा तपाईको विचार वा क्षमताको प्रशंसा हुन सक्छ, जसले नयाँ जिम्मेवारीतर्फ अघि बढ्ने प्रेरणा दिनेछ। कुनै काममा अरूको सहयोग आवश्यक परेमा सहयोग माग्न हिचकिचाउनु पर्दैन। सबै कुरा एक्लै पूरा गर्न खोज्दा समय र ऊर्जा दुवै बढी खर्च हुन सक्छ। आर्थिक क्षेत्रमा आम्दानी र खर्चबीच सन्तुलन राख्नु आज महत्त्वपूर्ण हुनेछ। भविष्यका लागि बचत गर्ने सोच बनाउनु भयो भने त्यसले तपाईलाई पछि सहजता दिनेछ। परिवारमा कुनै विषयलाई लिएर मन भिन्नता भए पनि रिसको समयमा प्रतिक्रिया नदिई केही समयपछि शान्त भएर कुरा गर्नु राम्रो हुनेछ। साथी वा आफन्तबाट उपयोगी सूचना प्राप्त हुन सक्छ। प्रेम सम्बन्धमा आफ्नो भावना स्पष्ट रूपमा व्यक्त गर्दा सम्बन्धमा विश्वास बढ्ने सम्भावना छ। विद्यार्थीहरूलाई कठिन विषयमा थप मेहनत आवश्यक पर्न सक्छ, तर निरन्तर अभ्यासले राम्रो सुधार ल्याउन सक्छ। आज अरूको प्रशंसा वा आलोचना भन्दा आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्नुहोस्। तपाईको आत्मविश्वास तब अझ बलियो बन्छ जब तपाई आफ्नो कामलाई निरन्तरता दिनुहुन्छ। कन्या राशि। कन्या राशि भएका प्रिय दर्शकहरू, आज तपाईले सानो विवरणमा ध्यान दिएर काम गर्दा राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। कामको क्रममा सामान्यतया अरूले व्यवस्था गर्ने कुरालाई समेत तपाईले सही ढंगले पहिचान गर्न सक्नुहुनेछ। यही सावधानीले कुनै गल्ती हुनबाट जोगाउन सक्छ। कार्यालय वा व्यवसायमा नयाँ योजना बनाउने सोच छ भने त्यसको प्रारम्भिक तयारी गर्न आजको समय उपयोगी हुनेछ। आर्थिक विषयमा ठूलो निर्णय लिनु अघि भविष्यमा पर्ने प्रभावबारे सोच्नु आवश्यक छ। पुरानो आर्थिक दायित्व वा बाँकी रहेको कामलाई क्रमश व्यवस्थित गर्दै जानु राम्रो हुनेछ। घर परिवारमा तपाईको सुझावलाई महत्त्व दिइनेछ, तर सबैको निर्णय आफैले गर्न खोज्नु उचित हुँदैन। सम्बन्धमा विश्वास कायम राख्न स्पष्ट संवाद आवश्यक देखिन्छ। विद्यार्थीहरूले पढाइको समय तालिका बनाएर त्यस अनुसार अघि बढे ध्यान केन्द्रित गर्न सजिलो हुनेछ। आज आफूलाई अरूसँग तुलना गरेर निराश हुनुभन्दा हिजोको अवस्थाभन्दा आज आफू कति अगाडि बढ्नुभयो भन्ने कुरालाई हेर्नुहोस्। तपाईको सफलता एकै दिनमा निर्माण हुने होइन। अनुशासन, धैर्य र निरन्तर प्रयासले त्यसलाई बिस्तारै बलियो बनाउँदै लैजान्छ। तुला राशि। तुला राशि भएका प्रिय दर्शकहरू, आज तपाईका लागि सन्तुलन कायम गर्दै अघि बढ्नु महत्त्वपूर्ण रहनेछ। कामको क्षेत्रमा एउटै समयमा धेरै जिम्मेवारी आउन सक्छन्, त्यसैले कुन काम पहिले पूरा गर्ने भन्ने विषयमा स्पष्ट योजना बनाउनुहोस्। तपाईको कुनै पुरानो प्रयासले अपेक्षित परिणामतर्फ संकेत गर्न सक्छ। सहकर्मी वा साझेदारसँग कुरा गर्दा आफ्नो विचार मात्र सही ठान्नुभन्दा अर्को पक्षको सुझाव पनि सुन्नु उपयोगी हुनेछ। आर्थिक मामिलामा आज सामान्य अवस्थाभन्दा बाहिर गएर ठूलो खर्च गर्ने निर्णय नगर्नु राम्रो हुन्छ। आवश्यक खर्च र भविष्यका लागि राख्नुपर्ने रकम छुट्याउन सक्नुभयो भने आर्थिक व्यवस्थापन बलियो बन्नेछ। परिवारमा कुनै सदस्यसँग भएको सानो दूरी कुराकानीबाट कम हुन सक्छ। प्रेम सम्बन्धमा पनि मनमा कुरा राखेर बस्नुभन्दा उचित समयमा शान्त तरिकाले भावना व्यक्त गर्नु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि आज दोहोर्याएर पढ्ने र पहिले नबुझेको विषय स्पष्ट पार्ने समय उपयोगी बन्न सक्छ। आज अरूलाई खुसी पार्न आफ्नो आवश्यकतालाई सधैँ पछाडि नपार्नुहोस्। सही सन्तुलन कायम गर्न सक्नुभयो भने आजको दिनले तपाईलाई मानसिक रूपमा पनि हल्का र कामको हिसाबले पनि उपलब्धिमूलक बनाउन सक्छ। वृश्चिक राशि। वृश्चिक राशि भएका दर्शकहरू, आज तपाईले आफ्नो लक्ष्यप्रति गम्भीर भएर अघि बढ्ने ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। केही समयदेखि रोकिएको काम पुनः सुरु गर्ने अवसर आउन सक्छ र यसपटक त्यसलाई पूरा गर्ने इच्छा शक्ति पनि बलियो रहनेछ। कार्यक्षेत्रमा कसैले तपाईको कामबारे प्रश्न उठाएमा तुरुन्तै प्रतिक्रिया दिनुभन्दा आफ्नो काम र तथ्यद्वारा जवाफ दिनु राम्रो हुनेछ। आर्थिक क्षेत्रमा नयाँ अवसरको कुरा सुन्न पाइए पनि त्यसमा सहभागी हुनु अघि आवश्यक जानकारी सङ्कलन गर्नुहोस्। अरूको कुरा मात्र सुनेर पैसा सम्बन्धी निर्णय गर्नु उपयुक्त हुँदैन। परिवारमा तपाईको व्यस्तताका कारण कसैले तपाईलाई समय नदिएको महसुस गर्न सक्छ। त्यसैले केही समय आफ्ना नजिकका मानिसका लागि छुट्याउनु राम्रो हुनेछ। साथीभाइबीच कुनै पुरानो कुरा उठेमा त्यसलाई फेरि विवादको विषय नबनाउनुहोस्। प्रेम सम्बन्धमा विश्वास र पारदर्शिता कायम राख्न सक्नुभयो भने सम्बन्ध अझ सहज बन्न सक्छ। विद्यार्थीहरूले कठिन अध्याय देखेर डराउनु आवश्यक छैन। नियमित अभ्यास र पुनरावृत्तिले जटिल विषय पनि सजिलो हुँदै जान्छ। आजको दिनले तपाईलाई एउटा कुरा सम्झाउन सक्छ। धैर्यपूर्वक आफ्नो बाटोमा लागिरहने व्यक्ति अरूको हल्ला भन्दा धेरै टाढासम्म पुग्न सक्छ। धनु राशि। धनु राशि भएका प्रिय दर्शकहरू, आज तपाईको सोचमा नयाँपन आउन सक्छ र भविष्यका लागि केही फरक योजना बनाउने इच्छा जाग्न सक्छ। कामको क्षेत्रमा नयाँ जिम्मेवारी वा नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर प्राप्त हुन सक्छ। सुरुवातमा केही चुनौती देखिए पनि त्यसबाट धेरै कुरा सिक्ने मौका मिल्न सक्छ। आफ्नो क्षमतामाथि विश्वास राख्दै आवश्यक तयारी गरेर अघि बढ्नुहोस्। आर्थिक पक्षमा आज आम्दानी बढाउने उपायबारे सोच आउन सक्छ, तर छिटो फाइदा हुने आशामा अपरिचित योजनामा हतार गरेर निर्णय नगर्नु राम्रो हुनेछ। घर परिवारमा तपाईको सकारात्मक व्यवहारले वातावरण रमाइलो बनाउन सक्छ। टाढा रहेका आफन्त वा साथीबाट फोन अथवा सन्देश आउन सक्छ। प्रेम सम्बन्धमा भविष्यका योजनाबारे कुराकानी गर्न सकिने दिन हो, तर एकअर्काको इच्छालाई सम्मान गर्न नबिर्सनुहोस्। विद्यार्थीहरूका लागि नयाँ विषय सिक्न र आफ्नो ज्ञान विस्तार गर्न राम्रो समय बन्न सक्छ। आज तपाईले आफ्नो समयलाई सही दिशामा लगाउन सक्नुभयो भने धेरै काम पूरा गर्न सक्नुहुन्छ। अवसरको प्रतीक्षा मात्र नगरी आफ्नो क्षमता बढाउँदै जानुहोस्, किनकि तयारी अवस्थामा रहेको व्यक्तिले सही समय आउँदा अवसरलाई सजिलै उपलब्धिमा बदल्न सक्छ। मकर राशि। मकर राशि भएका प्रिय दर्शकहरू, आजको दिन तपाईका लागि अनुशासन र योजनाबद्ध प्रयासको महत्त्व झन स्पष्ट हुने देखिन्छ। केही समयदेखि मनमा रहेको लक्ष्यतर्फ अघि बढ्ने अवसर प्राप्त हुन सक्छ। कार्यक्षेत्रमा तपाईले देखाएको इमानदारी र निरन्तर मेहनतले वरिष्ठ वा सहकर्मीहरूको विश्वास जित्न सक्ने संकेत छ। कुनै नयाँ जिम्मेवारी प्राप्त भएमा त्यसलाई आत्मविश्वासका साथ स्वीकार गर्नुहोस्, किनकि यही अनुभवले भविष्यमा ठूलो उपलब्धिको आधार तयार गर्न सक्छ। आर्थिक पक्षमा आज सन्तुलित सोच आवश्यक रहनेछ। सानो आम्दानीलाई पनि सही रूपमा व्यवस्थापन गर्न सक्नुभयो भने आगामी दिनमा त्यसको राम्रो लाभ मिल्न सक्छ। परिवारका सदस्यहरूसँग बिताएको समयले मानसिक शान्ति दिनेछ र पुराना असमझदारी हट्ने सम्भावना पनि देखिन्छ। दाम्पत्य वा प्रेम सम्बन्धमा एकअर्काप्रति विश्वास र सम्मान कायम राख्नुभयो भने सम्बन्ध अझ बलियो बन्नेछ। विद्यार्थीहरूले नियमित अभ्यास र समय व्यवस्थापनमा ध्यान दिए राम्रो नतिजा प्राप्त गर्न सक्नेछन्। स्वास्थ्यतर्फ पनि पर्याप्त आराम, सन्तुलित भोजन र सकारात्मक सोचलाई प्राथमिकता दिनुहोस्। आजको मुख्य सन्देश: धैर्यपूर्वक अघि बढ्ने व्यक्तिलाई सफलता ढिलो आए पनि स्थायी रूपमा प्राप्त हुन्छ। कुम्भ राशि। कुम्भ राशि भएका दर्शकहरूका लागि आज नयाँ विचार र सृजनात्मक सोचले विशेष भूमिका खेल्न सक्छ। तपाईले लामो समयदेखि सोचिरहेको कुनै योजना कार्यान्वयन गर्ने अवसर प्राप्त हुन सक्छ। कामको क्षेत्रमा नयाँ व्यक्तिसँग सहकार्य गर्ने सम्भावना छ, जसबाट उपयोगी अनुभव र ज्ञान प्राप्त हुनेछ। आफ्नो क्षमतामा विश्वास राख्दै अघि बढ्नुभयो भने चुनौतीहरू पनि सिकाइको माध्यम बन्न सक्छन्। आर्थिक विषयमा आज अनावश्यक जोखिम लिनुभन्दा सुरक्षित र योजनाबद्ध निर्णय गर्नु उचित हुनेछ। पुरानो बाँकी रहेको काम वा आर्थिक जिम्मेवारी पूरा गर्ने अवसर मिल्न सक्छ। परिवारमा खुसीको वातावरण बन्ने संकेत छ। विशेष गरी घरको सदस्यहरूसँग खुलेर कुराकानी गर्दा सम्बन्ध अझ प्रगाढ बन्नेछ। साथीभाइसँग भेटघाट वा रमाइलो संवाद हुन सक्छ। प्रेम सम्बन्धमा सानो प्रयासले पनि ठूलो खुसी दिन सक्छ। विद्यार्थीहरूका लागि नयाँ सिप सिक्ने र ज्ञान विस्तार गर्ने समय अनुकूल रहनेछ। आज अरूको सफलतासँग आफूलाई तुलना नगरी आफ्नै यात्रामा ध्यान दिनुहोस्। तपाईको मौलिक सोच र निरन्तर प्रयासले भविष्यमा राम्रो अवसरको ढोका खोल्न सक्छ। मीन राशि। मीन राशि भएका प्रिय दर्शकहरू, आज तपाईका लागि आत्मविश्वास र सकारात्मक सोचलाई बलियो बनाउने दिन रहनेछ। मनमा रहेका केही अन्यलहरू क्रमशः हट्दै जानेछन् र भविष्यप्रति नयाँ आशा जाग्न सक्छ। कार्यक्षेत्रमा तपाईको धैर्य र जिम्मेवारीप्रतिको समर्पणले राम्रो प्रभाव पार्न सक्छ। कुनै नयाँ प्रस्ताव वा अवसर प्राप्त भएमा त्यसलाई ध्यानपूर्वक मूल्याङ्कन गरेर मात्र निर्णय लिनुहोस्। आर्थिक रूपमा सामान्य सुधारको संकेत देखिए पनि खर्च गर्दा आवश्यकता अनुसार प्राथमिकता निर्धारण गर्नु राम्रो हुनेछ। परिवारभित्र खुसीको वातावरण कायम रहने सम्भावना छ र आफन्तसँगको सम्बन्ध अझ मधुर बन्न सक्छ। प्रेम सम्बन्धमा विश्वास, सम्मान र खुला संवादले सम्बन्धलाई अझ मजबुत बनाउनेछ। विद्यार्थीहरूले आफ्नो लक्ष्य स्पष्ट बनाएर नियमित अध्ययन गरे अपेक्षा भन्दा राम्रो प्रगति गर्न सक्छन्। स्वास्थ्यतर्फ पर्याप्त आराम, पानीको सेवन र सकारात्मक दिनचर्यामा ध्यान दिनु उपयुक्त हुनेछ। आजको दिनले तपाईलाई एउटा महत्त्वपूर्ण सन्देश दिन्छ। जीवनमा आउने हरेक परिवर्तनलाई अवसरका रूपमा स्वीकार गर्न सक्नुभयो भने कठिन परिस्थितिबाट पनि नयाँ सम्भावनाको बाटो खुल्न सक्छ। आफ्नो मेहनत र आशावादी सोचलाई निरन्तर कायम राख्नुहोस्। सफलता बिस्तारै तपाईको साथमा आउनेछ। अन्तिममा आजको साझा भाग्यसूत्र। प्रिय दर्शकहरू, आजको राशिफलले तपाईलाई केही संकेत र सम्भावना बारे जानकारी दिएको हो, तर तपाईको वास्तविक भविष्य तपाईले आज गर्ने निर्णय, मेहनत र सकारात्मक सोचले निर्माण गर्ने हो। परिस्थिति सधैँ आफूले चाहे अनुसार नहुन सक्छ, तर कठिन समय आयो भन्दैमा आफ्नो लक्ष्यबाट पछि नहट्नुहोस्। कहिलेकाहीँ ढिलो भएको सफलता पनि सही समयमा प्राप्त भएको सफलता भन्दा कम हुँदैन। त्यसैले अरूसँग आफ्नो यात्राको तुलना नगरी आफ्नै बाटोमा निरन्तर अघि बढ्नुहोस्। आजको दिनमा सानो राम्रो कदम चाल्नुहोस्, किनकि त्यही सानो कदमले भोलिको ठूलो परिवर्तनको सुरुवात गर्न सक्छ। आफ्नो मेहनतमा विश्वास राख्नुहोस्, परिवारको माया र शुभेच्छालाई शक्ति बनाउनुहोस् र हरेक नयाँ बिहानलाई नयाँ अवसरको रूपमा लिनुहोस्। तपाईको जीवनमा सुख, शान्ति, सफलता र सकारात्मक ऊर्जा सधैँ कायम रहोस्। यसका साथै आजको राशिफल यहीँ समाप्त हुन्छ। राशिफलमा जे जस्तो भनिए पनि तपाईहरूले सकारात्मक सोचका साथ आफ्नो दैनिकी सुरुवात आफ्नो कार्यमा निरन्तर लागिराख्नुहोला। अवश्य पनि सफलता मिल्नेछ। शुभ दिन।